नमस्ते दर्शकवृन्द, हामी अस्ति पहिलो पार्टमा नर्मल्ली रूपमा हामीले एक्सर्साइज गऱ्यौँ, जस्तो रनिङ, पुसअप, यी जोर्नीहरू, यी हाम्रा जोर्नीहरूको लागि अस्ति गऱ्यौँ भने आज हामी सेकेन्ड पार्टको लागि तयारी गरिरहेका छौँ। अब हामी हेर्नुहोस्, सेकेन्ड पार्टको लागि हामी पहिला यो पेटको लागि गर्छौँ। यस्तो ठुलो पेट भएकोलाई कसरी सानो पेट गराउने, कसरी यसलाई भन्ने विषयमा हामी गर्दैछौँ। सुरु हामीले सेकेन्ड पार्ट हो यो, पहिलो पार्ट हामीले अस्ति गरेका छौँ। सेकेन्ड पार्टमा जस्ट पहिला यो पेटको लागि हामी यसरी सुत्ने, यसरी सुतिसकेपछि हल्का यो खुट्टा चोलो यो टाउको सिधा त्यहाँ राख्ने। त्यसपछि हामीले यसरी यसो गर्छौँ। यो करिब करिब हामीले कम्तीमा पनि 30 देखि 40 चोटिसम्म हामीले यसरी खुट्टामा लिने। त्यही लगत्तै हाम्रो यहाँ पेटमा चाहिँ अलिकति दुखेको महसुस हुन्छ धेरैचोटि गर्दा, अनि पेट घटिरहेको हुन्छ। हामी लगत्तै यसरी यो हात यहाँ राखेर यसको सिधा, यो बडीको सिधा यसरी राखेर, यो खुट्टामा यो खुट्टा यसरी राखेर, यो कम्मरलाई मुनितिर यसरी यो हातलाई यहाँ राखेर यसरी यस्तो गर्ने। सेम अर्को हात फेरि यताबाट यसरी। यो करिब हामीले 3 देखि 5 मिनटसम्म गर्नुपर्छ। लगत्तै हामी कति पनि नबिर्सिएर लगत्तै हामी यसरी यो हात यसरी यहाँ राखेर यो बडी स्ट्रेट, धेरै यस्तो माथि पनि होइन अनि यो तल पनि होइन, यसको कम्फर्टेबल हुने खालको गरेर यसरी यस्तो राख्ने, यसरी गरिरहने। करिब 3 देखि 5 मिनटसम्म यो गरिसकेपछि हामी यही पेटकै लागि गरिरहेका छौँ। अहिले हामीले यो कसरी पेट घटाउने, स्टोम्याजलाई चाहिँ कसरी हामीले घटाउने भन्ने विषयमा गरिरहेका छौँ। त्यही लगत्तै हामीले यसरी यसरी सुत्ने, यसरी सुतेर यो टाउको अलि माथि उठाउने र यिनी खुट्टा माथि उठाउने, यसरी यसरी गर्ने, फेरि यस्तो, फेरि फेरि यस्तो। करिब यो हामीले करिब 3 मिनट जति यो गरिसकेपछि हामी लगत्तै यसरी यहाँ सुतेर यो हात यस अड्याएर यो कम्मरको भाग मात्रै माथि लिने, यसरी, फेरि तल, फेरि यसरी करिब हामीले गरिसकेपछि हाम्रो यहाँ स्टोमच घटिरहेको हुन्छ। हाम्रो यहाँ जहिले पनि पेटमा पेट लाग्ने मान्छेहरूलाई यो बाक्लो पनि, छाला बाक्लो भएको हुन्छ। यसलाई पातलो गराउनलाई हामीले यसरी पछाडिबाट कम्फर्ट आफूलाई जहाँसम्म सकिन्छ खुट्टा त्यहाँसम्म यसरी राखेर यसरी यहाँ टेकेर यो टाउको यस्तो गर्ने, टाउको करिब यो गरिसकेपछि हाम्रो यहाँ पेट चाहिँ पातलो पातलो हुँदै जान्छ, यो स्किन चाहिँ पातलो हुँदै जान्छ। र हामी त्यो गरिसकेपछि एकछिन लामो सास लिएर फाल्ने, नाकबाट लिएर मुखबाट फाल्ने। त्यो लगत्तै अब हाम्रो यो पेटको चाहिँ कसरत यसरी नै हामीले करिब 2 देखि 5 मिनटसम्मका यी हरेक पार्टहरूलाई यसरी गरिसकेपछि अब हामीले चेस्टको लागि हामी जहिले पनि कसरी यो चेस्ट चक्लाई चाक्लो भएको र हेर्दा जुनसुकै कपडा लगाए पनि चट्ट सुहाउने, कुन गर्दा हामी चाहिँ हेर्दा राम्रो देखिन्छौँ, त्यो चाहिँ चेस्ट हामी गर्न सक्छौँ। अब जस्तै हामीले चेस्टको लागि हामीसँग मेसिनहरू छैनन्, हामीले घरेलु एकै ठाउँमा गर्ने, घरमै गर्ने एक्सर्साइज हो। हामीसँग औजार छैनन्, मेसिन छैनन्, हामी आफै यही एक्सर्साइज गरेर चिटिक्क बन्न र how to healthy, कसरी स्वस्थ र हेर्दा राम्रो देखिने भन्ने चाहिँ हो हाम्रो खास उद्देश्य। हामीले यो जहिले पनि यो भाग र यो भागको चेस्टको लागि यो हात यहाँ राखेर यसको सिधा यो ठाउँमा राखेर यसको सिधा तल खुट्टा राखेर यसरी यसरी यस्तो राखेर यसरी गर्ने। यो हात उता छ भने यो हात यता यसरी, सेम यो हात पनि यसरी यताबाट फेरि सेम यसरी। हामीले जति सक्छौँ हाम्रो यहाँ लास्टै दुख्ने गरी पसिनै आउने गरी गर्नुपर्छ यी कुराहरू। हामीले जस्तै अहिले फर इक्जाम्पलको लागि मात्रै हामीले एक दुईचोटि मात्रै गरेका छौँ।
यो सिक्नलाई हामीले पुरा मरिमरि गर्नुपर्छ यी कुराहरू। यो गर्दा हाम्रो छाती अलिकति यस्तो भएको दुखेको महसुस हुन्छ। हामीले यसरी यस्तो यस्तो गरेर यो गर्ने। त्यसपछि लगतै हामीले यो चेस्टलाई भुक्क र यस्तो भएको देखाउनलाई हामीले यो हात यस्तो गरेर यसरी यहाँ यसरी राखेर हेर्न सक्छौँ। हामी यस्तो हात गराएर यहाँ तल खुट्टा सिधा गराएर यसरी गर्ने, छातीले छुने, टाउको जहिले पनि माथि, यो टाउको माथि, छातीले तल छुने, यसरी। यो गरिसकेपछि हाम्रो यो चेस्ट चाहिँ यता खिचेको महसुस हुन्छ। हामीले यस्तो यस्तो गर्न सक्छौँ। लगत्तै हामी जति सक्दो यो छातीलाई चाक्लो बनाउनको लागि, यहाँ चौडाइ बढाउनको लागि जहिले पनि जति सकिन्छ छाट्टा हात एकदम फराकिलो ठाउँमा यसरी फराकिलो हात बनाएर, धेरै छाट्टा यस्तो फराकिलो हात गराएर यसरी पुसअप गर्ने, यसरी बिस्तारै, छिटो होइन, यसरी यसरी पुसअप गर्ने। यो गर्दा हाम्रो चाहिँ यो छाती चौडाइ बढेको फिल हुन्छ हामीलाई। तर धेरैचोटि गर्नुपर्छ, करिब 15 चोटि एकदम कम्तीमा पनि। त्यो गरिसकेपछि हामीले यसरी खुट्टा यस्तो गरेर यसरी यस्तो गरी यो फुलाउने, यसरी यसरी फुलाइसकेपछि यसलाई हामी यस्तो गर्न सक्छौँ। लगत्तै हामीसँग औजार थिएनन्, हामी यहाँ माथिको लागि हात यस्तो राखेर यो माथि यस्तो अग्लो गराउनलाई, यहाँको भाग यो सोल्डरलाई चाहिँ उच्च गराउनलाई, हामीलाई यहाँ सोल्डर ल्याउनलाई यसरी हात राखेर यसरी हामी हेर्न सक्छौँ, यहाँ माथि उठेको हुन्छ। यसरी यसो धेरैचोटि गर्ने, यसरी यो गर्ने। ल र त्यस लगत्तै हामीले तल बिन्स, यसलाई बिन्स भन्छ तलको मुनिको, यो बिन्सको लागि पनि हामीले सामान्य गर्न सक्छौँ। हात यसरी पन्जा यसरी समातेर किन यो भागले यता खिचेर यो भागको मांसपेशीलाई बाहिरतिर खिच्ने, दुवैतिर यसरी हात मुठी पारेर यसरी लिने, अनि माथि सोल्डरको लागि यसरी यो यसरी हामी यहाँ देख्न सक्छौँ पछाडिबाट यसरी यो गर्दाखेरि यो भागको मांसपेशीलाई माथितिर उचाल्दै गर्ने। दर्शकबिन, आज भयो यो चेस्ट र स्टोम्याचको लागि पार्ट 3मा हामी अलि हार्ड लिनेछौँ, हार्ड एक्सर्साइजका साथ आउनेछौँ। यहाँसम्म हेरिदिएकोमा सम्पूर्ण दर्शकबिनहरूलाई मेरो हृदयदेखि आभार प्रकट गर्दै बिदा हुन्छु। नमस्ते।